मुखमा यसरी एउटा, दुईटा वा कहिलेकाहीँ त्योभन्दा बढी दाँत मिसिङ छ, दाँत छैन भने त्यो दाँत फिक्स गरेर हाल्नको लागि चाहिँ हजुरहरूलाई के के अप्सन्सहरू हुन्छ त त्यो हेरौँ है त। अब जस्तै मानौँ कि यहाँ चाहिँ हजुरहरूको एउटा दाँत, दुईटा वा कहिलेकाहीँ त्योभन्दा बढी दाँत मिसिङ छ भने चाहिँ यसलाई फिक्स गरेर हाल्नको लागि छेउको दुईटा दाँत वा कहिलेकाहीँ त्योभन्दा बढी कतिवटा मिसिङ छ त्यो अनुसार चाहिँ हामीले प्लान गरेर चाहिँ छेउको दाँतहरूको सपोर्टमा चाहिँ यसरी फिक्स दाँत एफपिडी हाल्ने गर्छौँ। यसलाई चाहिँ डेन्टल ब्रिज भन्ने गरिन्छ। अब यो मेटलको हुनसक्छ, भित्र मेटल बाहिर सेरामिक भएको हुनसक्छ, टोटली जर्कोनियाको हुनसक्छ, डिफ्रेन्ट मटेरियल डिफ्रेन्ट प्राइस हुने गर्छ र हजुरहरूको केस अनुसार चाहिँ हामीले बेस्ट अप्सन, बेस्ट खालको ब्रिज कुन हुन्छ भनेर चाहिँ सजेस्ट गर्न सक्छौँ। तर यसमा चाहिँ छेउको सधैँ दाँतहरूलाई पनि काट्न पर्ने हुन्छ, कहिलेकाहीँ रुट केनल ट्रिटमेन्ट नै पनि गर्न पर्ने हुनसक्छ। यसको त्यो डिसएडभान्टेज। एडभान्टेज भनेको एकदम छिटो हुन्छ, सर्जिकल प्रोसिडर केही पनि हुँदैन, फेलरको चान्सेस एकदमै कम हुन्छ है त। सो अर्को रहेको छ डेन्टल इम्प्लान्ट। मानौँ कि हजुरहरूको यहाँ एउटा दाँत मिसिङ छ भने चाहिँ यहाँ बोनमा चाहिँ एउटा इम्प्लान्ट प्लेस गरिन्छ र जरा भनौँ, कृत्रिम जरा भन्न सकिन्छ। त्यो जरा चाहिँ बोनमा ब्लेन्ड भइसकेको, जमिसकेको इन्स्योर गरेर त्यसको सपोर्टमा चाहिँ यसरी बाहिरबाट प्रोस्थेटिक क्राउन लगाउने गरिन्छ। यो रहेको छ डेन्टल इम्प्लान्ट। यो चाहिँ अहिलेको सबैभन्दा राम्रो एडभान्स टुथ रिप्लेसमेन्ट अप्सन रहेको छ। यसको एडभान्टेज भनेको छेउको दाँतहरू काट्न पर्दैन, यसले यहाँको बोनलाई पनि रेस्टोर गरिराख्छ, यसमा त हड्डी खिँदै जाने समस्या पनि हुँदैन, नेचुरल दाँत जस्तै फङ्सनल हुने गर्छ। अब डेफिनेटली आफ्नो नेचुरल दाँत जस्तो त यी मध्ये कुनै पनि हुँदैन, तर अहिलेको कन्टेक्स्टमा सबैभन्दा एडभान्स राम्रो टुथ रिप्लेसमेन्ट अप्सन चाहिँ इम्प्लान्ट रहेको छ। तर यसको पनि केही कन्ट्राइन्डिकेसन्सहरू, डिसएडभान्टेजहरू डेफिनेटली छ। सो अब इम्प्लान्ट होस् वा ब्रिज होस्, जे गरे पनि यो चाहिँ फिक्स्ड हुन्छ, यसलाई निकालिराख्नु पर्दैन। तर डेफिनेटली आफ्नो नेचुरल दाँतभन्दा राम्रो चाहिँ केही पनि हुँदैन। त्यही भएर सकभर आफ्नो नेचुरल दाँतलाई नै सेभ गर्न ट्राई गर्नुपर्छ। त्यसको लागि अर्ली लिजन्सहरू केही देखिन्छ भने त्यसको अर्ली म्यानेजमेन्ट गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ, सकभर नेचुरल दाँतलाई नै रिटेन गर्नुपर्छ। यो सबै कुरा विथ सम डिसएडभान्टेज आउँछ। यो दुवै चाहिँ फिक्स्ड हो, निकालिराख्ने झन्झट हुँदैन, तर आफ्नो नेचुरल दाँतलाई भन्दा अझ धेरै सफा गर्नुपर्ने हुन्छ, अझ धेरै मेन्टेन गर्नुपर्ने हुन्छ। अब कतिजनाले चाहिँ यो सब कुराको लागि फाइनेन्सियली वा मेन्टली प्रिपेयर नभएर पनि धेरै समयसम्म यस्तो ग्यापहरू, स्पेसली पछाडिको केसमा चाहिँ दाँतहरूको स्पेसलाई चाहिँ खाली राखिराख्नु भएको हुन्छ, जसले गर्दा चाहिँ एक्टिभली पछाडिको दाँतहरू त्यो ठाउँमा मुभ भएर चाहिँ पछि गएर चाहिँ इम्प्लान्ट ब्रिज गर्नको लागि इम्पोसिबल पनि भइराखेको हुन्छ। सो यदि यहाँहरूले चाहिँ यो कुनै पनि फिक्स्ड डेन्चरहरू, फिक्स्ड खालको रिप्लेसमेन्ट अप्सन्सहरू फ्युचरमा राख्ने सोचिराख्नु भएको छ भने केही वर्ष केही महिना खाली राख्दा पनि यहाँनिर चाहिँ एटलिस्ट रिमुभेबल वा टेम्पोररी केही राखेर भए पनि पछि दाँत राख्नको लागि ठाउँ चाहिँ रोकिराख्नुपर्छ, किनभने दाँतहरू चाहिँ एकदम एक्टिभली मुभ हुन्छ, स्पेसली यङ मान्छेहरूमा चाहिँ एक्टिभली दाँत मुभ भइरहेको हुन्छ। फ्युचरमा रिप्लेस गर्ने नै प्लान छ भने चाहिँ हजुरहरूले चाहिँ त्यो स्पेसलाई चाहिँ ठाउँ रोकिराख्नको लागि भए पनि त्यहाँनिर टेम्पोररी केही रिप्लेसमेन्ट अप्सन जुन चाहिँ 1500 2000 एकदम चिप खालको अप्सन्सहरू हुने गर्छ, त्यो पनि आफ्नो डेन्टिस्टसँग कन्सल्ट गरेर चाहिँ राखिराख्नु होला है त। Thank you so much.